फोहोर गाडी आउँदाखेरि तिन तला माथिबाट यसरी ल्याउनुपर्छ। ल, फोहोर गाडी आइसक्यो। Good morning everyone, welcome to back my YouTube channel. हजुर सबैजना मेरो युट्युब च्यानलमा स्वागत छ। म सुधार आज फेरि पनि हजुरहरूको सामु नयाँ भ्लग लिएर आइसकेको छु। अनि आजै म भर्खरै उठेको कि खासमा होइन, अनि 10 बजी अहिले चाहिँ। अनि उठेर चट्ट लगाएर नुहाएर फ्रेस भइदिएको। कपाल चाहिँ अलिकति 2 दिन भएको थियो नधोएको, अनि आज धोएर फ्रेस भइदिएको। अनि 11 बजीसम्म चाहिँ म काममा पुग्नुपर्ने हुन्छ। अनि त्योभन्दा काममा जानुभन्दा पहिला चाहिँ एकछिन माथिसम्म चाहिँ म राइड जाने सोचिरहेको छु। यो स्कुल ल्याएर म अनि काममा जानुभन्दा पहिला चाहिँ म एकछिन उयो माथिसम्म चाहिँ राइड जाने सोचिरहेको छु। स्कुटर राइड हो, अरू जस्तो बाइक साइक छैन के भने स्कुटर भने घुम्नु पऱ्यो होइन, घुम्नु पऱ्यो। यो मेरो लुक भयो है, खटारो बिल्लु। ल ओके, अब चाहिँ जान्छु। अनि मेरो भिडियो पोस्ट भएको छैन कि, त्यही भएर अघिदेखि यहाँ कुरिरहेको छु होइन। खासमा मैले टाइमिङ चाहिँ बिहान 7 बजीको सेटअप हानेको थियो, अलिकति राम्रोसँग पुरै अपलोड भएको छैन रहेछ कि, त्यही भएर भिडियो पोस्ट हुन रोकियो होइन। अनि अहिले चाहिँ भर्खर मैले भिडियो पोस्ट गरेको छु, 10 बजिसक्यो। हजुरहरू गएर चाहिँ हेर्न सक्नुहुन्छ मेरो हिजोको भिडियो। ल ओके, अब चाहिँ म एकछिन माथिसम्म चाहिँ निस्किनुपर्ने हुन्छ, अनि त्यसपछि फेरि 11 बजीसम्म चाहिँ काममा पुग्नुपर्ने हुन्छ। पहिला एकछिन माथिसम्म घुम्न जाउँ त। ए टी सर्टै लाएन। अनि आज मैले ड्युटीमा जुत्ता लगाएर जान लाग्छु, ल देख्न सक्नुहुन्छ होइन। टक्क लगाएर जुत्ता लगाएर जानुपर्ने हुन्छ। हिजो हाम्रो सेफ सरले चाहिँ अब जुत्ताहरू फर्मल प्यान्टहरू लगाएर आऊ भनेको, मसँग फर्मल प्यान्ट थिएन होइन, त्यही भएर मैले कलेजको प्यान्ट लगाएको छु। अनि चट्ट लगाएर अब चाहिँ म ड्युटी निस्किनुपर्ने हुन्छ। 45 भयो, 10 मिनटमा पुग्छ होला सायद। अब बिस्तारै जानुपर्ने हुन्छ। अब कहीँ अब अलिकति लडिहाल्यो भने फेरि घाउ हुन्छ, डर हुन्छ होइन, त्यही भएर चाहिँ बिस्तारै जान्छु। ल ओके, अब हामी सिधै काममा पुगेर भेट्नुपर्छ है त। हाम्रो सुदीप राईले मेरो गाँड पेलाइ भएर फोहोर तिन तला माथिबाट यसरी ल्याउनुपर्छ। ल हाम्रो चाहिँ यस्तो छ। ल फोहोर गाडी आउँदाखेरि तिन तला माथिबाट यसरी ल्याउनुपर्छ। ल फोहोर गाडी आइसक्यो।
आधा राम्रो ल सकिन्छ। अलिक त्यस्तो नगर्नु न, यो यस्तो।
त्यहाँ अघिदेखि त गरिरहेको थिएँ, यहाँ
क्यामेरा आँखा चाहिँ यता नजाओस्, क्यामेरातिरै जाओस् क्या। ए
ल हाँस्दिनँ के। ल ल ल एकदम ल।
हामीलाई सिधै राख्नु न, बाबाहरू सिधै राख्नु न।
ल भएको कि सर, ह्यान्डसम छ। ल ल यसरी लम्ने आउँछ यो।
म त्यसलाई भनेको।
ल।
भिडियो बनाउनु नमस्ते, फर्स्ट अफ अल ए फेरि बनाउने।
त्यही सरसर गर्नु अनि काट्नु पछि।
एक, दुई, तिन भनेपछि मलाई सुरु गर्नु क्या।
नमस्ते, first of all thank you for giving me this opportunity.
ए सर।
होइन, ए झुकिरहेको, फेरि भएन, फेरि भएन क्या यार, ए सुन्दैन यार, तिमी बाहिर जाऊ यार।
ल ल ल। हाम्रो सरको चाहिँ इन्टरभ्यू भइरहेछ होइन, उता पोर्चुगलको लागि, त्यही भएर चाहिँ लजाइरहनु भएको कि हाम्रो सर, त्यही भएर बाहिर आइदिएको। एकछिनपछि भित्र जाउँला। कहिले त्यसमा स्टिल हान्दै है सर, कटिङ बोर्डमा एकचोटि स्टिल हानिदियो क्या। कास्टिङ छ होइन सर हामीसँग? कास्टिङ छ होइन, कास्टिङ कुरा
के थाहा।
भरे सबै कटिङ बोर्डमा एकलट हानिदिनु पऱ्यो।
त्यसलाई साफ गराउने भयो।
हजुर।
भोलि गराउने कि त्यो बिग्राएको साफ गराउँछु अन्त कहिले गराउनु?
त्यहाँ देखाए जस्तो लागेको थियो, ऊ त्यहाँ फ्रिज पछाडि तातो पानी उमालेर एकचोटि कस्टिङ नै हालिदिनु पऱ्यो।
कस्टिङ सोडा खाने केटा गएन भने त मान्छे मर्छ नि।
जान्छ जान्छ, राम्रोसँग पकाउनु पर्छ, त्यति जान्छ। ल ओके, अब चाहिँ हाम्रो छुट्टी भइसक्यो, मैले खानासाना पनि केही खाएको छैन होइन। अनि आज चाहिँ 1000को स्क्याम भएको छ होइन। त्यो स्क्याम चाहिँ के हो म हजुरहरूलाई टक्क रुममा पुगेर भनिदिन्छु होइन। म माथि चाहिँ आज 1000को गाइज होइन। पहिला दुईचोटि मसँग त्यस्तो स्क्याम भएको थियो होइन, तर पहिला चाहिँ 150, एकचोटि 150 रुपियाँ भयो, अनि एकचोटि 150 रुपियाँ, 300 रुपियाँ, टोटल 300 रुपियाँ भएको थियो होइन। यसपालि चाहिँ एकैचोटि म माथि होइन 1000को स्क्याम भएको कि माथि। त्यो स्क्यामको बारेमा चाहिँ म हजुरहरूलाई एकचोटि म घरमा गएर भन्नेछु होइन। कसले मलाई स्क्याम गर्यो भने म हजुरहरूलाई घर पुगेर भन्नेछु। अनि अहिले चाहिँ म छुट्टी भइसक्यो, चट्ट लगाएर रुममा जाँदैछु। ल ओके, अब हामी सिधै घर पुगेपछि भेट्नुपर्छ है त। ल ओके, अनि अघि चाहिँ मैले हजुरहरूलाई चाहिँ मेरो स्क्यामको बारेमा कुरा हल्का कुरा गरेको थिएँ होइन। स्क्याम चाहिँ के भयो भन्दाखेरि चाहिँ म माथि चाहिँ होइन, मसँग चाहिँ यो हेलमेट छ नि, यो हफवाला मात्रै हेलमेट छ नि त। मोटो भ्लगिङवाला सेटअप गर्नलाई चाहिँ मलाई फुल हेलमेट चाहिनु पर्ने थियो नि त। अनि त्यो भएर चाहिँ मैले टिकटकमा चाहिँ एउटा हेलमेट अर्डर गर्न लगाएको थिएँ होइन। म त्यो हेलमेटको फोटोहरू पनि हजुरहरूले म यसका कलर यसमा राखिदिन्छु होइन भिडियोमा। अनि मैले चाहिँ खासमा हेलमेट फुल हेलमेट वालाको त्यो अर्डर गराएको थियो होइन।
त्यो कति अफर चलिरहेको रहेछ कि, त्यो समथिङ कति 1650को अफर चलिरहेको रहेछ होइन। अनि टिकटकमा मैले देखेँ होइन। अनि त्यहाँ तिनीहरूले चाहिँ नम्बर राखेको रहेछ होइन। त्यो नम्बरमा कल गरेर बुझेर चाहिँ ल मलाई चाहिँ एउटा हेलमेट चाहिँ डेलिभरी गरिदिनु पऱ्यो सामाखुसी चोकमा भनेर चाहिँ मैले हेलमेट त्यो कन्फर्म गरेँ क्या। अनि तिनीहरूले चाहिँ सुरुमा चाहिँ हाफ पेमेन्ट चाहिँ पठाइदिनु पर्छ सर, हामीलाई गाह्रो हुन्छ भन्यो होइन। तिनीहरूले त्यस्तो भन्यो उनीहरूले। अनि त्यसपछि मैले हाफ पेमेन्ट हानिदिएँ क्या। 1650को हेलमेट हुँदाखेरि तपाईँको मैले 1000 रुपियाँ तिनीहरूलाई पेमेन्ट हानेँ होइन। त्यो पेमेन्ट गरेको स्क्रिनसट म हजुरहरूलाई यो भिडियोमा चाहिँ राखिदिनेछु। अनि मैले त्यो 1000 रुपियाँ मैले पेमेन्ट हानेँ, त्यसपछि चाहिँ मान्छे गायब हुन थाल्यो क्या। अनि फेरि दाइ फुल पेमेन्ट हानिदिनु पऱ्यो अब साहुले भनेको छ भन्यो। अनि मैले फुल पेमेन्ट हुँदैन, पहिला म सामान आउँछु, म सामान हेर्छु राम्रोसँग, त्यसपछि मात्रै म फुल पेमेन्ट गरिदिन्छु, नभए चाहिँ हाफ पेमेन्टमा त मलाई चाहिँ हेलमेट पठाइदियो भनेँ मैले। त्यसपछि रिप्लाई दिएको छैन क्या। अनि अझै उनीहरूले चाहिँ भोलि तपाईँको 10 बजीसम्म चाहिँ हेलमेट डेलिभरी हुन्छ भनेको छ होइन। हेरौँ भोलि 10 बजीसम्म हेलमेट आउँछ कि आउँदैन। यदि आएन भने होइन, म यो टिकटकको हजुरहरूलाई यो टिकटकको आइडी यो स्क्रिन सेयरमा राखिदिन्छु होइन। प्लस मैले जुन पेमेन्ट गरेको छु होइन त्यो पनि राखिदिनेछु। अनि यदि म माथि त्यस्तो स्क्याम भयो भने कसम त्यो टिकटक भिडियोको त्यो हेलमेट के हो, हेलमेट जोन भन्ने एउटा तिनीहरूको टिकटक आइडी छ क्या। टिकटक आइडी चाहिँ अलिकति भाइरल नै हो होइन। तिनीहरूले अलिकति म अलिकति पत्याउँदैन थियो क्या। तिनीहरूले मान्छेको फेसहरू पनि देखाएको छ नि त, त्यही भएर म पत्याएँ क्या। अब हिसाब हुन्छ नि त, अलिकति मान्छेको फेस देखाएपछि अलिकति स्क्यामरहरू होइन होला जस्तो लाग्यो, त्यही भएर मैले हाफ पेमेन्ट हानेँ होइन। तर 1000को चुना लाग्यो यार, स्यालेरी नै आएको छैन होइन। काउन्टरमा एडभान्स लिएर मैले 1000 रुपियाँ पठाइदिएको थिएँ होइन। 1000को चुना चाहिँ लागेको छ आज। हेरौँ भोलि 10 बजीसम्म चाहिँ हेलमेट आउँछ कि आउँदैन। यदि त्यो हेलमेट आयो भने चाहिँ मैले अलिकति माइक साइकहरू जोइन गरेर चाहिँ होइन, यो हुन्छ नि त यो मोबाइलबाटै अलिकति गोप्रो खालको सेटिङ चाहिँ गरेर चाहिँ मोटो भ्लगिङ गर्ने सोचिरहेको छु कि स्कुटरमा क्या। अब बाइक छैन आफूसँग, के भन्नु त नि, त्यो मान्छेहरूले फेरि ए बाइक छैन स्कुटरमा यो मोटो भ्लगिङ गर्छ यो छप्री छप्री भन्ला, तर मलाई मतलब छैन होइन। जसले जे भने नि डजन्ट म्याटर, म त्यो कुराहरूमा ध्यान दिइनँ। म हुन्छ नि त मलाई जे लाग्यो म त्यही गरिरहेको छु नि त, त्यो नराम्रो काम गरिरहेको छैन, दुःख गरिरहेको छु, काम गरिरहेको छु। त्यही भएर चाहिँ स्क्याम भन्ने के भने हेरौँ भोलि बिहानसम्म होइन, तिनीहरूमा केही समस्या होला, प्रब्लम होला, त्यही भएर चाहिँ अलिकति पठाउन सकेन होला। तिनीहरूले भोलि 10 बजीसम्म चाहिँ सर हजुरको सामान डेलिभरी हुन्छ भनेको छ। तर मोबाइल चाहिँ त्यो नम्बर मैले उनीहरूले दिएको नम्बरमा चाहिँ अहिले फोनै लाग्दैन क्या, फोनै लाग्दैन। अनि वाट्सएपमा पनि मैले कति धेरै कलहरू गरेँ, कलको रिप्लाई छैन, म्यासेज सिन छैन क्या। अनि त्यस्तो भइरहेछ। हेरौँ भोलि बिहानसम्म के हुन्छ, नत्र म माथि चाहिँ 1000को स्क्याम भएको छ होइन। यदि हजुरहरू पनि कोही अनलाइनबाट सामान अर्डर गर्दै हुनुहुन्छ भने चाहिँ एकदम धेरै जोगिनु होला। अहिले चाहिँ काठमाडौँमा हुन्छ नि त, जताततै नेपालभरि चाहिँ त्यस्तो स्क्यामरहरू चाहिँ एकदम धेरै बढिरहेछ क्या। सोझो मान्छेहरूले चाहिँ जसलाई पनि लुटिदिने होइन, त्यस्तो खालको भइरहेछ होइन। हजुरहरू पनि एकदम धेरै बी केयरफुल हुनु होला होइन। त्यही अनि आजको भिडियो हाम्रो यति नै हुन्छ होला लगभग। अलिकति टेन्सन नै भइरहेछ होइन, भोलि सामान आउँछ कि आउँदैन होइन, रिप्लाई नै आएको छैन तिनीहरूले। 1000को चुना लाग्यो होइन, त्यत्रो दुःख गरेर कमाएको पैसा हुन्छ मेरो त। 1000 भनेपछि मेरो समथिङ कति 2 दिनको कमाइ हुन पुग्छ क्या। अब 2 दिनको कमाइ मात्रै गर्ने हो होइन नि त मैले त। अब तपाईँको आउने जाने मेरो त्यो खर्च भइरहेको हुन्छ, स्कुटरमा पेट्रोल भर्नु पऱ्यो त्यो छुट्टै होइन। अस्तितिर स्कुटर नभएको बेला चाहिँ पठाउ सठाउमा खर्च त्यत्तिकै भइरहेको हुन्छ मेरो। समथिङ मेरो 3 दिन जतिको चाहिँ मैले कमाइ भनौँ न एक हिसाबले हेर्दाखेरि 3 दिनको मेरो कमाइ चाहिँ मेरो चुना लाग्यो होइन। म माथि त्यस्तो स्क्याम भएको छ। यदि हजुरहरू पनि कोही अनलाइन सामान अर्डर गर्दै हुनुहुन्छ भने एकदम धेरै बुझेर जानेर चाहिँ गर्नु होला। म माथि पहिला पनि दुईचोटि त्यस्तो भएको छ क्या, त्यस्तो कपडाहरूको सिलसिलामा चाहिँ। तर पहिला चाहिँ मेरो अनलाइन जुन हुन्छ नि डेलिभरी चार्ज मात्रै स्क्याम भयो, तर यसपालि चाहिँ हाफ पेमेन्ट के 1000 क्या, 1000 ठ्याक्कै म माथि त्यस्तो भएको छ होइन। हेरौँ भोलि बिहानसम्म 10 बजीसम्म के कस्तो हुन्छ। यदि भोलि 10 बजीसम्म सामान आएन भने चाहिँ तिनीहरूले अब टिकटक भिडियो पोस्ट गरेर हुन्छ, त्यसमा कमेन्ट गर्छु होइन। मेरो पैसा चाहिँ रिटर्न चाहियो मलाई होइन। त्यो अब फ्रीमा आएको यत्तिकै पैसा आउँदैन नि त, दुःख गरेर कमाएको पैसा हो नि त। अब घरमा पनि मागेको छैन, मैले आफैले कमाएको पैसा हो। त्यही भएर चाहिँ मलाई पैसा चाहिँ जस 1000 होस् या 500 होस्, मलाई चाहिँ रिटर्न चाहिँ चाहिन्छ। मैले दुःख गरेर कमाएको पैसा हो। अब पैसा कमाउन कति गाह्रो छ मैले बुझिसकेको छ नि त। त्यही भएर चाहिँ मलाई त्यो पैसा यदि तिनीहरूले सामान पठाएन भने मलाई 1000 रुपियाँ मेरो पैसा रिटर्न चाहियो क्या। मलाई त्योभन्दा 1 रुपियाँ बढी पनि चाहिएन, कम पनि चाहिएन, मलाई 1000 रुपियाँ टक्कै चाहियो। त्यही हो अब मेरो लास्ट कुरा होइन। अनि हजुरहरू पनि एकदम धेरै अब जोगेर सामान अर्डर गर्नु होला अनलाइनमा होइन। त्यही आजको भिडियो हाम्रो यति नै हुन्छ होला। Thank you so much for watching this video. यति भनेर आजको छोटो मिठो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। हामी भोलिको नेक्स्ट भिडियोमा भेट्नुपर्छ। Okay, bye, good night.